सुनसरीको इटहरी खनार स्थित Pragati textile, Reliance spinning mills, Jaykamal hosiery लगायतका कपडा एवं धागो उद्योगहरूले नेपाली कपडाहरू उत्पादन गर्दै आइरहेका छन्। उद्योगीहरूले स्वदेशी श्रमिक र स्वदेशी कच्चा पदार्थको प्रयोग मार्फत देशको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आइरहेका छन्। स्वदेशी कपडामा आत्मनिर्भर बन्नुपर्छ भन्ने सरकारको लक्ष्य भए पनि उद्योगप्रति सरकारी चासो कम हुनु लज्जाको विषय बनेको छ।
नेपाल सरकारले चाहिँ 70% हामीले उद्योगीलाई दिइरहेछौँ भन्ने कुरो सोचिरहेका थिए। तर मेरो विचारमा चाहिँ अगर सपोज यो नेपाली कपडा उत्पादन नभएको भए र यो आयात अथवा चोरी पैठारी भएको भए नेपाल सरकारले त्यो पाएको 30% जुन राजस्व छ त्यो पनि नपाउने अवस्था हुन्थ्यो। र राज्यले यो पनि सोच्नुपर्छ कि कमसेकम नेपालमा उत्पादित कपडाहरू चाहिँ कमसेकम वैधानिक रूपमा बिक्री भइरहेछ।
यतिबेला 90% स्वदेशी कच्चा पदार्थमै सञ्चालित उद्योगहरू व्यवसाय मैत्री नीतिको सङ्कटमा छन्। नेपाली कपडा उद्योगीहरूले स्थायी सरकारले ल्याएको बजेटले 20 वर्षदेखि पाउँदै आएको 70% कर छुटको व्यवस्था हट्दा नेपाली कपडाको उत्पादन लागत 13% सम्म बढ्न जाने बताएका छन्। उनीहरूले यस्तो व्यवस्थाले छिमेकी देशबाट अवैध रूपमा आयात हुने कपडाहरूसँग प्रतिस्पर्धा गर्न नसक्ने गुनासो गरेका छन्।
हाम्रो स्थानीय लोकल मार्केटलाई पनि हामीले ध्यान दिनुपर्ने हो। यही नभएर आज एक्सपोर्टको लागि हामीले टर्की अथवा इन्डिया जानु पठाउनु पर्ने अवस्था छ र यदि टर्कीको मार्केट बन्द भयो भने त यो भन्न सक्ने स्थिति छैन।
उद्योगीहरूले कपडामा चोरी पैठारी र न्यून बिजकीकरणको समस्या रहेको बताउँछन्। सरकारी नीति राम्रो भएमा अहिले 35 करोडसम्मको कारोबार गर्ने नेपाली उद्योगले 300 करोडको कारोबार गर्न सक्ने उद्योगीहरूको भनाइ छ।
नेपालको कन्जम्सन एप्रोक्सिमेटली कपडाको 60% होला, 50 to 60%। त्यसमा हामीले स्थानीय उद्योगले पूर्ति गर्ने भनेको म्याक्सिमम भनेको 5% हो टोटल डिमान्डको। त्यो only due to illegal trade, government policy. प्रोत्साहन दिनुपर्ने ठाउँमा प्रोत्साहन दिनुपर्ने, पहिला दिएको पनि हो, अलिअलि गरेर अलिकति थामथुम भएको थियो।
इटहरीमा रहेको रिलायन्स स्पिनिङ मिल्समा 4000, प्रगति टेक्सटाइलमा 600 र जयकमल होजियारीमा 100ले प्रत्यक्ष रूपमा रोजगारी पाएका छन्। सरकारले व्यवसाय मैत्री नीति ल्याएमा 50% क्षमतामा चलेका उद्योगहरू 2 महिनामै 70% सञ्चालनमा ल्याउन सकिने उद्योगीहरू बताउँछन्। मुलुकको हितमा रहेका यस्ता उद्योगहरूलाई सरकारले सघाउन आवश्यक छ। वर्षेनी लत्ता कपडामा मात्रै अरबौं रुपैयाँ बाहिरिरहेको अवस्थामा सरकारले नेपाली कपडा उद्योगहरूलाई बचाएर थप लगानी बढाउन आवश्यक छ। न्यूज 24 का लागि टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।